2082 12 महिना 14 गते कति भयो? 6:35मा हामी
कमलामाई नगरपालिका
डुम्रीबासबाट हाम्रो पोखरा यात्राको प्रारम्भ।
कमलामाई नगरपालिका वार्ड नम्बर 4 डुम्रीबासबाट।
हजुर। डुम्रीबासबाट, डुङ्रीबासमा हाम्रो बसाइ 13 गते रातिको बसाइ डुङ्रीबास होइन त? ल गुरुजी, अब ट्याक्क हामी कहाँ कहाँ मिल्छ व्यवस्थापन अर्दै अर्दै जाम है त। ल, हामी सिन्धुलीको कमलामाई नगरपालिका कटियो। अब हामी हेटौँडाको तयारीमा छौँ। र हाम्रो अन्तिम दिन भनेको 2082 12 14 गतेको यात्रा हो। हामी लगभग 20-22 किलोमिटर अगाडि आइसक्यौँ। अध्यक्षजी पनि निस्लोट भयो जस्तो हुनुहुन्छ, अरू ठिकै छ है त।
आधा बाटो भए नि आऊ सानो, मेरो लागि कष्ट पाऊ सानो, डाँडा काँडाको गाउँको बाटो छ, डाँडा काँडाको भेट्न जाउँ भने पैसा टाढाको भए नि आऊ सानो, मेरो लागि केही कष्ट पाऊ सानो, डाँडा काँडाको गाउँको बाटो छ, डाँडा काँडाको भेट्न जाउँ भने पैसा टाढाको गाउँको बाटो छ, डाँडा काँडाको भेट्न जाउँ भने पैसा टाढाको।
अझै पो माया भन्छ बराई, मैले पो कम दिएँ, मैले पो कम दिएँ। कस्तामा ब्युटी कुइरेनी आउँदा यही झुम्री सम्झिए, यही झुम्री सम्झिए। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौँ। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौँ। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौँ। बिर्सी जाने मायालाई के भनौँ।
रमाइलो बनाउनु। तपाईँले नाच्न आउनु पर्यो।
थोरै थोरै थाहा भयो मलाई तिमीलाई के पर्छ, मुख खोलेर हुन्न सानो हातमा बोल्न पर्छ।
अभिनय आएर न। ल हामी हेटौँडा पार्कमा सर ल यसले भुलाउने हो, तँ हेरिस कि हेरी छैनस् यहाँ? ल चाँडो आराम है, सँगसँगै हुँ। ल यसो चाँडो आएर यसो घुमे चाहिँ आराम
धन्यवाद। फास्ट गरेर जाने छ।
होइन।
हेर्ने हेर्ने यता यता छ नि।
के हेर्ने हो तिमीलाई
यहाँ आएर पार्कमा पसियो चल भाइ भन्ने, यहाँ धेरै यो लफडा गर्ने होइन।
यो हेटौँडा सहिद पार्क भन्छ होइन यसलाई।
हो।
ल हामी हेटौँडाको सहिद पार्क हाम्रो भ्रमणको अन्तिम दिनको कार्यक्रम रह्यो र यसमा यसो सहिद पार्कको यसो फोटो कैद गरौँ भनेर। बसन्त दाइ के छ के छ?
ठिक छ, एकदम राम्रो रहेछ ल।
हाम्रो यो सहकारी अन्तर्गत आएको अवलोकन भ्रमण होइन, यसमा हाम्रो यो सेड्युल त थिएन, तर हाम्रा सदस्यहरूलाई केही न केही राहत दिउँ भनेर होइन देखाइदिउँ भने हाम्रो सेड्युल बाहिरको कार्यक्रम भए पनि
हो, थिएन। सदस्यहरूलाई यो नयाँ ठाउँ पनि देखाइदिउँ भनेर।
जनावर थिए त्यहाँ, छन् छैन अहिले?
होइन।
यता छन् जनावर।
के छ, रमाइलो ठाउँमा आउनु ह?
एकदम रमणीय रहेछ, सधैँ सधैँ ल्याइदिनु होला वर्ष एक फेरि।
पहिला आउनु थियो कि थिएन?
आइथिनँ म त अहिलेसम्म, पहिलोचोटि हो।
ए पहिलोचोटि हो नि। ल ठिक छ, ल यति भएपछि पुग्यो नि त। जो नेता हुन्छन् उही अगुवा हुन्छन्। अनि
के अरे सानो?
मेरो बनाइदिनु।
ए हो, ल ल।
ल हेटौँडाको शहीद स्मारक पार्कको अवलोकन, तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ भनेर यहाँ लेखा रहेछ। यहाँ ट्याक्क ठाउँ राम्रो छ, रमणीय छ। जुन रमणीय ठाउँको अवलोकन गर्ने अवसर मिलेको छ।
के छ तपाईँहरूको पहिलोचोटि हो कि यसभन्दा पहिला पनि आइराख्नु भएको थियो?
म एकचोटि स्कुलबाट आएको थिएँ यहाँ चाहिँ।
स्कुलबाट?
हजुर।
ए दोस्रोचोटि हो?
हजुर।
ए पार्क पनि राम्रो रहेछ है।
हजुर।
खोइ हाम्री दिदी खोइ भने क्या,
दिदी जानुभयो पुलतिर। दिदी पुलतिर जानुभयो।
दिदीको फोटो खिचिदिउँला भनेको कता हो?
यहाँ बस्छौँ, छिटो आइहाल्नु। हामी यहीँ बस्छौँ है।
ठिक छ, एकदम ठिक छ।
बाबु आइहाल्नु।
ल हाम्रो गाउँका जनता यी, ल हेर्नुहोस्, महिला दिदीबहिनी कति टाठा टाठा छन्, ल हेर्नुहोस् त। ओ ल
भिडियो रहेछ।
लक्ष्मण के छ? क्या मैले त्यति कराएको थिएँ, मन नकराए भए नआउने होला नजिक।
जय अम्बे।
त्यो पानी र दुध छुट्याउँछ भन्छन् नि, यही आँखाले हो।
दुधको दुध, पानीको पानी छुट्याउनु हुन आयोजक मण्डललाई।
ल ल जाम जाम, माथि चढाम भइहाल्यो नि अब।
आधी घन्टा समयमा ध्यान दिएर जानु।
हो।
भण्डारीले जे भनेको त्यही हो है त्यसमा। एउटा राजा जाँदैमा, राजा राख्दैमा के जाँदैन अरे?
राजा फाल्दैमा, राजा फाल्दैमा निरङ्कुशता जाँदैन भने।
जाँदैन। कति राम्रो हो नि। धेरै राम्रो नत्र नक्कल पारेको भन्ने होला नि फेरि। आउनु दुर्गाजी।
साना यता ओ सानो के छ?
एकदम ठिक छ नि अङ्कल।
तिम्रो फोटो फेरि नआउने हो कि भन्ने पिर लाएर। भिडियो हेर है, मेरो भिडियो है, सब्सक्राइब गर है, अनि तिम्रो पनि फोटो आउँछ। भिडियो चाहिँ। नेपालको गौरव हेटौँडाको पहिचान सहिद स्मारक पार्क हेटौँडामा आज पार्क अवलोकन गर्ने अवसर जुर्यो। यसको लागि आदर्श ऋण तथा बचत तथा ऋण सहकारी संस्थालाई धेरै धेरै धन्यवाद।
सहिद स्मारक घुमेर आइयो।
भिडियो ल मौलाकाली यात्राको लागि प्रस्थान केबुल कारबाट। मौलाकाली केबुल।
अरू सबैलाई पठाएर रहर हामी दुईजना मात्रै रहियो।
त्यसपछि हामी बुढाबुढी दुईटा सर भिडियो बनाएर हिँड्यो।
के छ बुढो, कता हो? केबल कार चढेर?
एकदम ठिक छ। केबुल कार चढेर हामी बन्दीपुर के हो बन्दीपुर भन्न आयो, मौलाकाली केबुलका मौलाकाली दर्शन गर्न। अनि हामी ठ्याक्क केबुल कार चढेर हाम्रो यात्रा त पूर्वको थियो हलेसी।
कतिवटा खट्याङ्ग हुने रहेछ गर्नु है।
खट्याङ्ग कतिवटा हुन्छ बल्ल एउटा सुरुबाट प्रवेश गरियो, कतिवटा डिब्बा ए कतिवटा पोलबाट क्रस रहेछ भनेर।
बल्ल अब स्टार्ट हो।
ठिक छ, ल
यो सामान बोक्नेवाला होइन यो चाहिँ हो।
होइन होला नि। ए त्यो हो, त्यो सामान बोक्ने हो, त्यो चाहिँ सामान बोक्ने हो। हामी चाहिँ त मान्छे बोक्ने अवश्य काम फेरि कहाँ त्यसो भने हो। ल ठिक छ, ल जे छ ठिक छ। ल यात्रा मौलाकाली दर्शन। ल बुढी ठिक छ, के छ?
ठिक छ हजुर, ठिक छ, ठिक छ हजुर, ठिक छ, सब ठिक छ।
बुढीले फोटो खिच्न लागेको कि के हो? एउटा पोल गयो थाहा भयो कि भएन?
हल्ला त खटक्क पारेर।
त्यस्तो भएन, तर एउटा पोल कट्यो है त। त्यो साउन्ड आएको भए कस्तो राम्रो हुन्थ्यो। ल मौलाकाली दर्शनको लागि आइपुग्यो।
नारायण विष्णु कल्याण।
तपाईँ कहाँ हुने हो? केवल गाना एक्लै हुनु हो त? ए पहिला यति
मौलाकाली मन्दिर जुन पूर्वी नवलपुर जिल्लामा अवस्थित छ, जहाँ एकदम रमाइलो छ।
जा तल। धेरै बस्नु
मौलाकाली मन्दिर
पानी खाने हो हजुर।
कहाँमा हो? एक त मोबाइल फोटो
कता हरायो फेरि?
ऊ आफू यसो गर्दा
हामी
हाम्रो यात्रा मौलाकालिकाबाट पोखरा प्रस्थान हुँदैछ।
मौलाकालीबाट हामी केबुल कारमा तल झर्दैछौँ।
गर्दै त्यहाँबाट पोखरा प्रस्थान।
है आउँदा त विदेश
ओह्रालो भनेर चिप्लिने हो भने त सिद्धिन्थ्यो के अरे नि।
अहिले त गर्मी भयो है।
पनि कति
यो भित्र अब कहीँ न केही आउँदैन नि त्यसो।
तराईमा आइज नि त, तराईमा।
यस आदर्श बचत तथा ऋण सहकारी संस्थाको
4 दिवसीय
सहकारी अवलोकन भ्रमण 2082 चैत्र 11 गतेबाट 14 गतेसम्म हामी जुन भ्रमण गऱ्यौँ, यो भ्रमण गर्ने सिलसिलामा हामी सबैको साथ सहयोग रह्यो। सबै सकुशल एकदम राम्रोसँग यहाँ आयौँ। यहाँ आउनको भूमिका निर्वाह गर्ने हाम्रो भाइहरू, गुरुभाइ लगायत सबैहरूलाई हामीले धन्यवाद दिनैपर्छ। यस कार्यक्रमलाई औपचारिक रूपमा लानको लागि यस सहकारी संस्थाका अध्यक्ष सूर्यप्रसाद बरालज्यूलाई अध्यक्षता लगायत प्रमुख अतिथिको आसन ग्रहण भन्दा नि उभिएरै यो सम्मान गर्न चाहेँ।
ठिक छ।
यसै गरी उपाध्यक्षजीलाई पनि आफ्नो आसन ग्रहण गर्न चाहेँ। यस्तै सचिवज्यूलाई, घनश्याम बराललाई मैले नाम पनि छोड्याउन लागेँ है, सचिवज्यूलाई, त्यस्तै सदस्यज्यू अनि अर्को हाम्रो ऋण समितिको संयोजक पूर्व कोषाध्यक्षज्यू लगायत सम्पूर्ण तह तबकामा रहनुहुने सम्पूर्णलाई पुनः नमस्कार गर्दै हामी यस यात्राबाट एकदम एउटा ऊर्जा लिएर सबै आएका छौँ। यस सिलसिलामा हाम्रो यस 4 दिने भ्रमणलाई हाम्रो गुरु हाम्रो लाई अघि आउन म निमन्त्रणा गर्दछु।
गुरुको नाम के हो?
यस्तै गरी सुनिल
नाम भनिदिनु।
सुनिल सापकोटा, यसै गरी अनिल थापालाई अघि आउनु र उहाँहरूलाई टीका र खादा लगाई
सुनिल सापकोटा
यत्रो यात्रा सफल गराएर चाहिँ सकुशल ल्याउनु भएकोमा चाहिँ नि
अलि अगाडि अगाडि आउनु त त्यहाँ बसेको।
अध्यक्षजीले अध्यक्षजी र हाम्रो सदस्यजी विष्णु प्रसाद बराल, घनश्याम बराल अघि आएर उहाँहरूलाई टीका र खादा लगाइदिनु हुन अनुरोध गर्छु। र यसै गरी संस्थाबाट उहाँहरूलाई गुरुबालाई 2000 र सहगुरुबालाई 1000 रुपियाँ संस्थाबाट छ।
दाइ आउनु उता।
यसै गरी अन्य रकम उठेको रकम चाहिँ उनीहरूले उहाँहरूलाई हस्तान्तरण
मोबाइल
उहाँहरूलाई दुई ताल लाउनुहुन्छ अनि अर्को भूमिकामा लाउनुहुन्छ।
कति उठेछ पैसा?
ल ल रकम हस्तान्तरण यो गुरुबालाई
मैले त म सकिँदैन नमाग्नु।
है, यसै सहगुरुबालाई है,
सहचालक भन्छ
सहगुरु उही सहचालक र सहगुरुबा। ल अनि यसै गरी यो कार्यक्रममा एकदम सक्रिय रूपमा लाग्ने एकैछिन शान्त भइदिनुहोस् न, कमसेकम ध्यान दिने बानी गर्नुहोस् कि अरू बोल्दाखेरि बोल्ने कार्यक्रमले बोल्दाखेरि।
अलि अरू उता उता बस्नु अन्त त्यता बस्नु न।
र यसै गरी यस कार्यक्रमलाई एकदम सक्रिय रूपमा जुधारू रूपमा होइन यस कार्यक्रमलाई सफल बनाउन एकदम सहयोग गर्ने भाइ लक्ष्मण बराललाई पनि एउटा खादा लगाएर अध्यक्षजीले सम्मान गरिदिनु हुन म अनुरोध गर्छु।
ल जानुहोस् ल सर, फोटो खिच्दियो अरे यसमा भाइको फोटो ल पठाए ल।
टिका ल पूर्व कोषाध्यक्षज्यूबाट ल यसै गरी हाम्रो यस भ्रमणलाई एकदम रमणीय बनाउनको लागि
खै ल फर्किया यता।
रमणीय बनाउनको लागि सरू दिदीले 4 दिन 4 रात है त्यो सिटमा
नाचेर
ल फोटो खिच्दै लक्षण
नबसिकन नाचेर हामीलाई मनोरञ्जन दिइराखेको हुँदा उहाँलाई यो 1000 रुपियाँ पुरस्कार अध्यक्षज्यूबाट वितरण गरिदिनु र खादा हाम्रो सदस्यज्यूबाट लगाइदिनु म अनुरोध गर्छु।
ल बाबु फोटो खिच्देऊ तिमीले, मैले भिडियो नाचेन होइन, नाचेन होइन।
ल यसै गरी हाम्रो 15, 16, 17,
यो लक्षणले फोटो हालिदिनु त एउटा।
यता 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 ब्यानरमा बस्नु अगाडि ल।
18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 3350 रुपियाँ हामी अन्य सम्पूर्णबाट है सम्पूर्णबाट
भयो लक्षण एउटा फोटो।
सबै सदस्यहरूलाई
त्यही त सम्पूर्ण हामी जो भ्रमणमा गएछौँ सबैले आफ्नो आफ्नो हिस्साबाट जति सक्नु भएको छ त्यो व्यक्तिगत रूपमा दिएको रकम 3350 छ। यो समग्र उहाँहरू दुईटालाई नै हामी हस्तान्तरण गर्छौँ। आवश्यकता के कस्तो उहाँहरूको परिचय यो लिने तरिका छ, उहाँहरूले लिनको लागि म गुरुलाई सुनिल सापकोटालाई नै हस्तान्तरण गर्छु।
गुरुजी ल ल हस् धन्यवाद।
ल ल यसै गरी यो हाम्रो यात्रामा अर्को अर्को साल पनि सबै यसरी नै रमाइलोसँग बित्ने छ र
समापन गर्दै यो अक्षता कसको थियो? म झोला झिकौँ घर
निकाल्नु
हामीले हाम्रो समितिले
झरिन्छ।
बस्नु, एउटा फोटो खिच्ने
पनि
ए ल
सबैको ब्यानर उस गरेर।
यसरी नै त्यो ठाउँको पहिचान गर्नेछ भन्ने आशा लिँदै अब केही कुरा अध्यक्षबाट यस भ्रमणको बारेमा व्यक्त गर्दै, आफ्नो छोटो शुभकामना व्यक्त गर्दै यस कार्यक्रमलाई विसर्जन गरिदिनु हुन अनुरोध गर्दै म तपाईँहरूबाट पनि, मैले पनि तपाईँहरूलाई कतिलाई केही गाली पनि गरेको छु होइन, किनभने यो व्यवस्थापनको सिलसिलामा म एउटा सदस्य शुभचिन्तकको हिसाबले तपाईँहरूलाई सहयोग गरेको हिसाबले मैले यो भनेको छु, अन्यथा नलिदिनु होला। मैले त्यस्तो नराम्रो केही व्यक्तिगत रूपमा भनेको होइन, संस्थाको हकहित र अनुशासनको लागि भनेको भन्दै तपाईँहरूबाट म बिदा चाहन्छु र अध्यक्षका केही मन्तव्यहरू सुनेर हामी यस कार्यक्रमलाई समापन गरेर आफ्नो गन्तव्य स्थानमा लाग्नेछौँ भन्दै म बिदा हुन्छु। नमस्कार, जय
यस्तो गर्दा जस्तो हुन्छ कि हामीले पनि अध्यक्षलाई केही धन्यवाद दिएर, कमिटीलाई दिएर अनि अध्यक्षले विसर्जन गर्दा हुन्छ कि।
धन्यवाद।
यता आउनु।
हामीले घर छोडेर गएका छौँ, सबैजना केही कुराहरू चाहिँ छुटेका छन्, के के छन्, त्यो सबै कुरा हुँदै गर्दा पनि हाम्रो कार्यक्रम सञ्चालन मैले सुरुवात गरेँ।
गाडी आइछन् क्या।
कार्यक्रम सञ्चालक हाम्रो फैजूजी, हाम्रो यस संस्थाको शुभचिन्तक र हाम्रो सञ्चालक समितिका साथीहरू, विशेष गरेर उपाध्यक्षज्यू, सचिवज्यू, निवर्तमान चाहिँ कोषाध्यक्षज्यू, अहिले ऋण समितिको संयोजकज्यू र सदस्यज्यूहरू र सम्पूर्ण हाम्रा सिआर सदस्यज्यूहरू, यहाँहरूले जुन हामीले नियमित रूपमा गर्दै आएको वार्षिक अवलोकन भ्रमणमा यहाँहरूले साथ दिनुभयो। त्यसको समायोजन यो संस्थाको सञ्चालकहरूले गर्न आउने अवसर दिनुभयो र हामीले जुन ठाउँहरूलाई यहाँहरूको सल्लाह होइन, सञ्चालक समितिको सल्लाह अनुसार जुन जुन ठाउँलाई हामीले जानुपर्छ, जानु उपयुक्त ठाउँ छ भन्ने सोच्यौँ, त्यो ठाउँमा पुग्नको लागि समितिले, सञ्चालक समितिहरूले निर्णय गरेर र तपाईँहरूलाई सूचना प्रवाह गरेर सूचना प्रवाह गरेर लागि र आफ्नो लागि दुवैतर्फको लागि अत्यन्त सोचेर उत्साहित रूपले आउनुभयो र हामीले जे जे जुन जुन ठाउँमा जान पर्ने थियो त्यो ठाउँहरूभन्दा पनि अझ तपाईँहरूको सहयोग र साथले अरू ठाउँहरू पनि हेर्ने अवसर पऱ्यो।
आय व्ययको बारेमा पनि
जुन कुरा हामीले समयलाई पनि ख्याल गऱ्यौँ। जुन समय मैले अहिले विशेष गरेर महिलाहरूलाई धेरै धन्यवाद दिन्छु। विगतको वर्षहरूमा भन्दा यो वर्षमा महिलाहरूले समयको असाध्यै ख्याल गरिदिनु भएको छ। त्यसको विषयमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। जहाँ यो समयले गर्दा हामी यो अवसर पायौँ, यो दुई ठाउँहरूलाई लिने अवसर पायौँ, नत्र यस फेरि पनि जानुपर्ने हुन्थ्यो। त्यस कारणले यो यहाँ अहिले यो संस्थाले यो संस्था सञ्चालकहरूले काम गर्दै जाँदा सञ्चालकका शुभचिन्तक विशेष गरी सेयर सदस्यहरू हाम्रो फैजूजी र हाम्रो यो लक्ष्मण भाइ, म त राम्रो लक्ष्मण मेसो पाउनु नि कहिले काहीँ चाहिँ बिर्सन्छु होइन, हाम्रो सदस्य चाहिँ राम छन्। हाम्रो लक्ष्मण भाइले जुन कुरालाई सबैलाई सहजीकरण गर्ने वातावरण बनाउनु भयो, एउटा पहल गर्नुभयो, आफू खटिनुभयो। जुन समय कुरा सञ्चालक समितिहरू पनि लागिरहेको थियो र पनि अब भोलि आउने नेतृत्वमा हाम्रो सूचना पार्टीमा टाँगिएको हुन्छ, तपाईँहरू त्यो पनि हेर्नु होला र हामीले त्यो सूचना यहाँहरूलाई प्रवाह पनि गर्छौँ र आवश्यक अनुसारको यहाँले खातामा रहे पनि ठिकै छ, तपाईँहरूकै ठाउँमा रहने हो, लिएर जानुहुन्छ, त्यति बेला खाताबाट निकालेर लिएर पनि अन्यथा छैन, तपाईँहरूसँग रहन्छ। र यी कुराहरू छन् र यो संस्थालाई अब अरू कुरा के पनि गरिरहनु पऱ्यो भने जस्तो यो संस्थाले विभिन्न क्रियाकलापहरू गर्छ,
दिनेहरूलाई पनि देखाइदिनु पऱ्यो, घरमा जानु
कहिले अवलोकन भ्रमण गरेको छ। यी कुराहरू गर्दै गर्दा संस्थालाई यसलाई मात्रै आधार नमानिकन संस्थाबाट दिनुपर्ने कुराहरू अरू धेरै पनि छन्। धेरै कुराहरूमा यहाँहरूको चाहिँ मन जाओस्, संस्थाप्रति पनि चासो जाओस्, यो संस्थाले कसरी काम गर्छ भन्ने कुराहरू यहाँहरूको ध्यान पुगोस् र तपाईँहरूलाई अप्ठ्यारो पर्दा जुनसुकै काममा पनि अप्ठ्यारो, आर्थिक रूपले अप्ठ्यारो पर्दा संस्थामा आउनु होला। तपाईँहरूको काम, तपाईँहरूका चाहिँ परेका समस्याहरू संस्थाले तपाईँहरूको अवस्थालाई हेरेर संस्थाले परिचालन गर्न सक्नेछ। यो कुराहरू हामी सबै संस्थै हाम्रो हो।
अङ्कल बस्नु त यहाँ, तपाईँ बस्नु न, सबै किन निक्लिनु गर?
ल चाँडो
मेरो आइफोनबाट खिच्दा
यहाँ अगाडि बस्नु तिमीहरू, अर्को भाइ पनि आऊ, तिमी आऊ त।
पुगेर बस्नु त पछाडि।
हो, यी खाना लाउने अगाडि राखिदियो त। हो ल बस। उनीहरू छेकिलिन् फेरि कस्तो।
ल भयो भयो भयो, ठिक्क छ के ल।
भइछ भइछ अब।
माथिको बोर्ड पनि आओस् है।
अँ।
आधा बस्छ आधा उठ।
ल
ल धन्यवाद। ल अब गाडी।